नमस्कार। यो कानुनका कुराहरु कार्यक्रमका लागि म अधिवक्ता राजु खत्री। सधैँ चाहिँ कानुनको कुराहरू गर्ने क्रममा आज म फेरि कानुनसँग प्रयुक्त हुने केही वर्डहरूको बारेमा यहाँहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। सामान्यतया यो कानुनमा प्रयोग हुने हदम्याद, हकदैया र क्षेत्राधिकारको बारेमा आज म यहाँ केही चर्चा गर्छु। यहाँहरूले सुन्नु भएकै हुनसक्छ, सुनि आउनु भएकै हो यो हदम्याद भन्ने कुरा। यो हदम्याद भनेको के हो त भन्ने कुरो, यो हदम्याद भन्ने शब्दमा नै हद र म्याद भन्ने कुरो दुईवटा कुराहरू जोडिएको छ। यसरी दुईवटा कुरा जोडिएपछि हामीले के थाहा पाउँछौँ भने हद र म्याद भनेको हदम्याद हो, हद र म्याद जोडिएर हदम्याद बनेको हो। हरेक कानुनमा हदम्याद तोकिएको हुन्छ। हदम्याद भित्र चाहिँ हामीले मुद्दा दायर गरिसक्नु पर्ने हुन्छ। यदि हामीले समयमा मुद्दा दायर गर्न सकेनौँ भने हदम्यादका आधारमा हाम्रो मुद्दा दर्ता हुन सक्दैन। यसर्थ हामीले यो हदम्यादको बारेमा जानकारी राख्नु र थाहा पाउन जरुरी हुन्छ। त्यस्तै अर्को कुरो हकदैया। हकदैया भनेको हक पुग्छ कि पुग्दैन भन्ने हो। सामान्यतया केही अपवादका मुद्दाहरूलाई छोडेर हकदैया भनेको मर्का पर्ने पक्षले मुद्दा गर्न पाउने हक अधिकार हो। केही अपवादका मुद्दाहरू भनेर मैले सार्वजनिक सरोकारका मुद्दाहरू जस्तै PIL का मुद्दाहरूमा जो सुकैले पनि मुद्दा दायर गर्न पाउने अवस्था रहन्छ। त्यस्तै कानुनले तोकिदिएको फलानु मुद्दामा यो यो मुद्दामा यस यसको हकदैया हुन्छ, अर्थात् मर्का पर्ने पक्षदेखि बाहेक अरू को कसैले मुद्दा दायर गर्न सक्छन् भने त्यो कुरो पनि कानुनमा उल्लेख भएको हुन्छ र कानुनमा उल्लेख भएको व्यक्तिले मात्र मुद्दा दायर गर्न पाउँदछ। त्यस्तै कानुनमा प्राय बारम्बार प्रयोगमा भइरहने शब्द हो क्षेत्राधिकार। क्षेत्राधिकार भन्नाले त्यो मुद्दा गर्न त्यो अदालत अर्थात् त्यो अर्धन्यायिक निकायको क्षेत्र छ कि छैन, उसको अधिकार अन्तर्गत पर्छ कि पर्दैन भन्ने हो। जस्तै काठमाडौँको मानिस काठमाडौँमा बस्ने वादी छ र काठमाडौँमै बस्ने प्रतिवादी छ र काठमाडौँमै कुनै कारोबार भएको छ अर्थात् काठमाडौँमै भएको कारोबारका सम्बन्धमा मुद्दा गर्नु पर्यो भने त्यो काठमाडौँ जिल्ला अदालत यानि कि काठमाडौँको क्षेत्राधिकार हुन्छ। यदि हामीले यस्ता मुद्दा अर्को अदालतमा लिएर गयौँ भनेदेखि अर्को अदालतमा सो मुद्दा दर्ता हुँदैन। यदि मुद्दा दर्ता भयो भने पनि त्यो क्षेत्राधिकार अन्तर्गत पर्दैन र त्यो काठमाडौँ जिल्ला अदालतमा नै सम्बन्धित जिल्ला अदालतले पठाउने गर्दछ। अर्धन्यायिक निकायको हकमा पनि त्यस्तै हुन्छ, जो जसको क्षेत्राधिकारभित्र पर्छ उसैले मुद्दा हेर्ने अधिकार राख्छ। त्यस्तै उच्च अदालतको पनि क्षेत्राधिकार कानुनमा तोकिएको छ, सर्वोच्च अदालतको पनि क्षेत्राधिकार तोकिएको छ, त्यस्तै अर्धन्यायिक निकायको पनि क्षेत्राधिकार तोकिएको छ। यदि क्षेत्राधिकारभन्दा बाहिर गयो भनेदेखि त्यो मुद्दा सम्बन्धित क्षेत्राधिकार भएको अदालतमा पठाउने सामान्यतया प्रचलन छ। अहिले हाम्रो देवानी संहिताले के व्यवस्था गरेको छ भने प्रथम सुनवाईमा नै हदम्याद, हकदैया र क्षेत्राधिकारलाई प्रारम्भिक सुनवाईमा नै हेर्ने गरिआएको छ। प्रारम्भिक सुनवाईमा नै हदम्याद, हकदैया र क्षेत्राधिकार परेन भनेदेखि मुद्दा खारेज हुने अथवा सम्बन्धित अदालतमा पठाउने अर्थात् मुद्दा दरपिट गर्ने गरिआएको छ। हस्त आज मैले यति यी तीनवटा कानुनी शब्दका बारेमा यहाँहरूलाई जानकारी गराएँ। फेरि अरू क्लिप्सहरू लिएर युट्युब तथा फेसबुक पेजमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्कार।